वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका चाहिँ वार्षिक राशिफल लिएर। आज चाहिँ तपाईहरुका सामु हामी चाहिँ वृश्चिक राशिको राशिफल लिएर उपस्थित भइसकेका छौँ। समग्र रूपमा 2082 साल चाहिँ वृश्चिक राशिका लागि कस्तो रहेको छ, वृश्चिक राशि हुने विद्यार्थी वर्गका लागि यो साल चाहिँ कस्तो रहेको छ, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि यो साल कस्तो रहेको छ, अथवा पशुपालन, शिक्षण अथवा जुन कुनै क्षेत्रमा रहेका वृश्चिक राशिका व्यक्तिहरूका लागि यो वर्ष चाहिँ कस्तो रहनेछ भन्ने कुरा चाहिँ आजको राशिफलमा हामी चाहिँ तपाईहरुका सामु लिएर उपस्थित भइसकेका छौँ। तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यसले तपाईहरुलाई शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो हाम्रो भिडियो चाहिँ प्राप्त गराउनेछ। र हाम्रो भिडियोलाई तपाईहरुले एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनु होला, किनकि तपाईहरुको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा बन्ने गर्दछ। तपाईहरु जस्तै जिज्ञासी व्यक्तिहरूका सामु चाहिँ हाम्रो भिडियो चाहिँ तपाईहरुको लाइकले गर्दाखेरि चाहिँ पुग्ने गर्दछ। र तपाईहरुले अरू पनि केही ज्योतिष सम्बन्धी आफ्नो चाहिँ जिज्ञासाहरू मेटाउन छ भने तल रहेको सम्पर्क नम्बरमा ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफूले जान्न खोजेका बुझेका कुराहरू चाहिँ बुझ्न खोजेका कुराहरू चाहिँ हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर जान्न बुझ्न सक्नुहुनेछ। अब समग्र रूपमा 2082 सालमा के कस्ता आदि रहेका संवत्सरहरू छन् भन्ने कुरा चाहिँ म तपाईहरुलाई बताउँदैछु। 2082 सालमा चाहिँ सिद्धार्थी नाम गरेको 53औं संवत्सर चाहिँ रहेको छ भने शालिवान्य शाक्य अनुसार 1947 चाहिँ शालिवान्य शाक्य 2082 सालमा रहेको छ। इस्वी सम्वत अनुसार 2025 र 2026 चाहिँ शालिवान्य पर्नेछ 2082 सालमा भने नेपाल सम्वत चाहिँ 1145 र 1146 चाहिँ 2082 सालमा परेको छ। र अब हामी राशिफल सुरु गर्दैछौँ। कुन कुन राशिबाट राशिको नाम आउने व्यक्तिहरूका लागि चाहिँ वृश्चिक राशि रहेको छ त भन्ने कुरा म तपाईहरुलाई बताउँछु। त्यही अनुसार चाहिँ उहाँहरूका लागि मात्रै चाहिँ वृश्चिक राशि रहेको हुन्छ। म अब बताउन सुरु गरेँ। तो, नानी, नु, ने, नो, या, इ, यु, जसको चाहिँ यतिबाट राशिको नाम आउँदछ। फेरि म एकचोटि भन्छु, तो, नानी, नु, ने, नो, या, इ, उ, यतिबाट राशिको नाम आउने व्यक्तिहरूका लागि चाहिँ वृश्चिक राशि रहेको हुन्छ। र समग्र रूपमा वृश्चिक राशिको लागि चाहिँ 2082 साल कस्तो रहेको छ भन्दाखेरि सामान्य फलदायी वर्ष रहेको छ। तपाईहरुका लागि यो वर्ष एकदमै उत्तम पनि छैन, एकदमै चाहिँ साह्रै नराम्रो पनि छैन, मध्यम फलदायी वर्ष चाहिँ 2082 साल चाहिँ तपाईहरुका लागि रहेको छ। अधिकांश ग्रहहरू प्रतिकूल रहनाले फल दिने भएकाले त प्रतिकूल रहने भएकाले चाहिँ तपाईहरुलाई प्रतिकूल फल दिने भएकाले आँटेका कार्यहरू चाहिँ अधुरै रहन सक्छन्। तपाईहरुले केही कुराहरू केही कामहरू आँट्नु भएको छ भने त्यो कार्यहरू चाहिँ अलिकति अपुरै अधुरै रहने सम्भावना चाहिँ अलिकति बढी देखिन्छ। सबै ग्रहहरूको कारणले अलिकति प्रतिकूल फल चाहिँ तपाईहरुले प्राप्त गर्नुहुनेछ। आर्थिक उन्नति र सञ्चित दुवै कमजोर भएकाले आर्थिक व्यवहार चाहिँ तपाईहरुलाई चाहिँ अलिकति चाहिँ धान्न कठिन हुनेछ। तपाईहरुलाई चाहिँ अलिकति आर्थिक कारोबारहरू मिलाउन यताउति गर्न चाहिँ तपाईहरुलाई अलिकति समस्या चाहिँ पक्कै पनि 2082 सालमा हुनेछ। र सञ्चित धन दुवै कमजोर भएकाले आर्थिक व्यवहार चाहिँ धान्न चाहिँ तपाईहरुलाई अलिकति गाह्रो हुन्छ। तपाईहरुले चाहिँ आफूले पछिको लागि भनेर सोचेर बुझेर चाहिँ जानेर चाहिँ जम्मा गरेको धनहरूले पनि चाहिँ अलिकति थोरै भएको कारणले गर्दाखेरि आर्थिक कठिनाई चाहिँ धान्न चाहिँ तपाईहरुलाई गाह्रो चाहिँ पक्कै पनि यो वर्षमा हुनेछ। तपाईहरुको अलिकति आलस्यपन, अलिकति अल्छीपन चाहिँ वृद्धि हुनेको कारणले गर्दा अध्ययन अध्यापनका कार्यहरू पनि अलिकति अपुरै अधुरै चाहिँ रहन सक्छन्। अलिकति मेहनत गरेर अध्ययन गर्नुहोला। अब पारिवारिक स्वास्थ्यमा पनि को क्षेत्रमा पनि ठुलै चाहिँ धनराशि खर्च हुनुपर्ने चाहिँ देखिन्छ, खर्च हुने चाहिँ देखिन्छ। त तपाईको परिवारमा चाहिँ परिवारका चाहिँ कोही व्यक्तिहरू अथवा चाहिँ कोही आफ्नो मान्छेहरू चाहिँ अलिकति को चाहिँ स्वास्थ्य अवस्था चाहिँ अलिकति चाहिँ को कारणले धन चाहिँ खर्च हुन्छ, खर्च हुने चाहिँ सम्भावना देखिन्छ। अब हामीले महिनागत रूपमा चाहिँ तपाईहरुको यो वर्ष चाहिँ कस्तो रहनेछ भनेर चाहिँ म व्याख्या गर्दैछु। तपाईहरुको महिनागत रूपमा समग्र रूपमा चाहिँ 2082 साल चाहिँ कस्तो रहनेछ भन्ने कुरातिर जाउँ। वैशाखमा चाहिँ तपाईहरुको शत्रुहरूमाथिको मुद्दा मामिलामा चाहिँ विजय प्राप्ति हुनेछ। तपाईहरुलाई नराम्रो सोच्ने, यसको बारेमा चाहिँ नराम्रै होस्, यसलाई चाहिँ यसले गरेका कामहरू बिग्रियोस् भन्ने जो पनि सोच्ने मान्छेहरू छन् नि, तिनीहरूमाथिका मुद्दा मामिलाहरूमा चाहिँ तपाईहरुको चाहिँ विजय हुने सम्भावना अलिकति चाहिँ बढी देखिन्छ। जेठ महिनामा लामो यात्रा र खर्चको चाहिँ वृद्धि हुनेछ। तपाईहरुको जेठ महिनामा चाहिँ अलिकति तीर्थयात्रा व्रतयात्राहरूमा निस्किने योग पनि देखिन्छ भने तपाईहरुको खर्चको पनि वृद्धि भएर जानेछ जेठ महिनामा। त्यसपछि तपाईहरुको चाहिँ असार महिनामा स्वास्थ्यमा चाहिँ अलिकति कमजोर देखिन्छ। स्वास्थ्यमा अलिकति ज्वरो आउने, रुगा लाग्ने इत्यादि समस्याहरू पनि देखिन सक्छन्। अलिकति स्वास्थ्यलाई चाहिँ मध्यनजर गरेर कार्यहरू गर्नुहोला, पक्कै पनि तपाईहरुको स्वास्थ्यमा पनि त्यति साह्रै चाहिँ समस्या नदेखिन सक्छ। श्रावण महिनामा पाप कर्ममा चाहिँ मन जानेछ। तपाईहरुको चाहिँ अलिकति शास्त्रले वर्जित गरेका कुराहरू, अलिकति धर्मशास्त्रले नगर है भनेका कुराहरू चाहिँ तपाईहरुलाई चाहिँ गर्न मन लाग्छ। त्यसैले अलिकति यो समयमा चाहिँ तपाईहरुले भगवानका नामहरू लिएर भगवानको चाहिँ जप ध्यान सन्ध्या बन्दन इत्यादि कुराहरू गरेर चाहिँ कार्य गर्नुहोला। पक्कै पनि तपाईहरुले शास्त्रले वर्जित गरेका कुराहरू गर्न चाहिँ अलिकति मन चाहिँ लाग्ने छैन। तपाईहरुको चाहिँ अनि मान पनि हानि हुनेछ। त्यही शास्त्रले वर्जित गरेका कुराहरू गरेर चाहिँ मानमा पनि अलिकति चाहिँ केही कमी चाहिँ आउनेछ। भाद्र महिनामा चाहिँ अधुरा काम पुरा हुनेछन्। तपाईहरुका पहिला पहिलाका केही कामहरू अपुरा अधुरा थिए, केही चाहिँ गर्न बाँकी थियो भने पनि ती कामहरू चाहिँ पुरा हुँदै आउनेछन् भदौ महिनामा। अनि र सुख पनि बढ्नेछ। तपाईहरुको भौतिक सुखहरू अथवा चाहिँ तपाईहरुले केही चाहिँ मनमा चाहिँ शान्ति भएको महसुस चाहिँ गर्नुहुनेछ, सुख पनि बढ्नेछ। असोजमा धन प्राप्ति हुनेछ। तपाईहरुलाई आकस्मिक रूपमा चाहिँ धन प्राप्ति हुनेछ। नसोचेको ठाउँबाट चाहिँ पैसाहरू आउनेछ, पैसा आउन सक्नेछ, तपाईहरुको धन पनि प्राप्ति हुनेछ। कार्तिक महिनामा यात्रा र धनको चाहिँ नाश देखिन्छ। कार्तिक महिनामा तपाईहरु अलिकति यात्रामा निस्किनु पर्नेछ। अनावश्यक यात्राहरू जस्तो चाहिँ टाइपको हुनेछ भने तपाईहरुको अलिकति धनको पनि नाश चाहिँ हुनेछ कार्तिक महिनामा। अब मङ्सिर महिनामा चाहिँ तपाईहरुको चाहिँ स्वास्थ्य स्थान परिवर्तनको योग देखिन्छ। तपाईहरु चाहिँ बसिरहेको कामहरू गरिरहेको ठाउँबाट चाहिँ परिवर्तन भएर नयाँ ठाउँमा जानुपर्ने, नयाँ ठाउँमा चाहिँ सर्नुपर्ने कार्यको लागि अथवा चाहिँ केही कामको लागि भनेर स्वास्थ्यको परिवर्तन अथवा चाहिँ स्थानको चाहिँ परिवर्तन हुने चाहिँ देखिन्छ। पुस महिनामा चाहिँ हानि नोक्सानी बढ्ने हुँदैछ। तपाईहरुको चाहिँ पुस महिनामा तपाईहरुका केही चाहिँ हानि नोक्सानीहरू तपाईका सामानहरूको अथवा चाहिँ केही सामानहरूको चाहिँ हानि नोक्सानी चाहिँ हुनेछ, हानि नोक्सानी बढ्नेछ। माघ महिनामा चाहिँ अचानक चाहिँ धन चाहिँ लाभ हुनेछ। तपाईहरुले चाहिँ अचानक रूपमा चाहिँ धनको चाहिँ लाभ हुनेछ माघ महिनामा। फाल्गुन महिनामा स्वास्थ्य कमजोर हुनेछ। तपाईहरुको चाहिँ स्वास्थ्य अलिकति कमजोर हुनेछ फाल्गुन महिनामा। अलिकति आफ्नो चाहिँ स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राखेर आफ्नो स्वास्थ्यलाई चाहिँ विशेष गरी मध्यनजर गर्दै कार्यहरू गर्नुहोला। फाल्गुन महिनामा अलिकति स्वास्थ्यमा चाहिँ कमजोर चाहिँ रहनेछ, स्वास्थ्यमा समस्याहरू देखिन सक्छ, मानहानि पनि हुन सक्छ। त्यही भएर आफूले बोल्दा, आफूले कार्यहरू गर्दा अलिकति होसियार भएर कार्यहरू गर्नुहोला। मानमा चाहिँ आँच नपुगोस्, तपाईहरुको इज्जतमाथि चाहिँ कसैले चाहिँ धज्जी उडाउन नसकोस् भन्ने तरिकाले कार्यहरू गर्नुपर्नेछ। तपाईहरुको चैत महिनामा आर्थिक सङ्कटको चाहिँ सामना गर्नुपर्नेछ। तपाईहरुलाई आर्थिक कठिनाई चाहिँ अलिकति बढ्नेछ चैत महिनामा। आर्थिक कठिनाईलाई मिलाउनको लागि अनावश्यक खर्चहरू नगर्ने, आफ्नो कामलाई मध्यनजर गरेर चाहिँ कार्यहरू गर्ने, बाहिर चाहिँ धेरै नडुल्ने गर्दाखेरि चाहिँ तपाईहरुको चाहिँ अलिकति राम्रो हुनेछ। अब तपाईहरुको समग्र रूपमा यो वर्ष चाहिँ वंशवृद्धि पनि हुनेछ। तपाईहरुको चाहिँ घर परिवारमा चाहिँ कोही नयाँ मान्छेहरू चाहिँ को चाहिँ आगमन हुनेछ, नयाँ चाहिँ बच्चाहरू जन्मिन सक्ने अथवा चाहिँ केही कुराहरू हुन सक्ने योग देखिन्छ। तपाईहरुको चाहिँ वंशको चाहिँ वृद्धि हुने योग पनि यो वर्षमा रहेको छ। नोकरी र व्यवसायबाट राम्रै लाभ हुनेछ तपाईहरुको लागि। जो पनि जबहरू गर्नुहुन्छ, जो पनि जागिरहरू गर्नुहुन्छ, नोकरीहरू गर्नुहुन्छ, यस्ता व्यक्तिहरूको लागि पनि तपाईहरुको चाहिँ राम्रै हुनेछ। अलिकति चाहिँ तपाईहरुले सोचे अनुसारको चाहिँ पक्कै पनि हुनेछ। व्यापार व्यवसायबाट पनि राम्रै लाभ हुनेछ। तपाईहरुले केही बिजनेसहरू गर्नुहुन्छ अथवा चाहिँ केही कार्यहरू गर्दै हुनुहुन्छ, व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरुको राम्रै चाहिँ लाभ हुने देखिन्छ। व्यापार व्यवसायबाट पनि तपाईहरुलाई राम्रै हुनेछ, नोकरीबाट पनि तपाईहरुलाई राम्रो हुनेछ, समग्र रूपमा राम्रो हुनेछ। अब आर्थिक दृष्टिकोणले, मानसिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले सबै रूपमा चाहिँ तपाईहरुका लागि कुन कुन महिना चाहिँ शुभ रहेका छन्, कुन कुन महिनामा चाहिँ तपाईहरुले नयाँ कार्यहरू सुरु गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरातर्फ हामी चाहिँ लागौँ। तपाईहरुले नयाँ कुराहरू कुन कुन महिनामा सुरु गर्ने र चाहिँ अब अलिकति उचित नरहेको, अलिकति चाहिँ धेरै राम्रो नरहेको महिनामा कुन कुन महिनामा चाहिँ तपाईहरुले गरिरहेका कार्यलाई निरन्तरता दिने र नयाँ कार्यहरू सुरु नगर्ने भन्ने कुराहरूमा म बताउन गइरहेको छु। तपाईहरुको समग्र रूपमा वैशाख महिना राम्रो देखिन्छ, भाद्र महिना राम्रो देखिन्छ, असोज महिनामा राम्रो देखिन्छ र माघ महिना पनि शुभ रहेको छ।
त्यसैले तपाईहरुले नयाँ कार्यहरू सुरु गर्दा, नयाँ काम कारबाहीहरू अगाडि बढाउँदा चाहिँ यी महिनामा अगाडि बढाउनु होला। तपाईहरुको वैशाखमा, भदौमा, असोजमा र माघ महिनामा अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरुको राम्रो रहनेछ, राम्रो हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, वृश्चिक राशि सामान्य फलदायी चाहिँ यो वर्ष रहेको छ। तपाईहरुको एकदमै उत्कृष्ट हुन्छ पनि भन्न सकिन्न र एक साह्रै नराम्रो होला पनि भन्न सकिन्न। मध्यमरत चाहिँ यो वर्ष तपाईहरुको रहनेछ। हाम्रो राशिफललाई मध्यनजर गरेर तपाईहरुले कार्यहरू अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरुको चाहिँ राम्रो फल चाहिँ तपाईहरुले प्राप्त गर्नुहुनेछ। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यस कारणले हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरुको सामु पुग्ने गर्दछ। र तपाईहरुले चाहिँ हाम्रो यस्तै ज्ञानवर्धक भिडियोहरू हेरेर आफ्नो चाहिँ राशिहरू सुनेर कस्तो रहनेछ भन्ने कुराहरू जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनु होला, किनकि तपाईँको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा बढ्नेछ। र अब आजको लागि हामीले समग्र भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दछौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।